सम्पूर्णलाई स्वागत छ फेरि पनि आज नयाँ भिडियोमा। अघिल्लो भिडियोमा हामीले यसको चक्रिय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट च्याप्टर 2 को क्लास 10 को लागि त्यसको हामी फर्मुलाहरू पढेको थियौँ भने अबको भिडियोमा हामीले चाहिँ एक्सर्साइज गर्न गइरहेको छौँ। एक्सर्साइज 2.1 को हामी क्वेसन नम्बर 5 मा गएको छौँ डाइरेक्ट। किन भन्दाखेरि क्वेसन नम्बर 4 सम्म नर्मल क्वेसनहरू छ अनि यो चाहिँ फर्मुला राखेर ठ्याक्क ठ्याक्क आउने बेला छ। यहाँबाट अलिकति एक्जाम ओरिएन्टेड क्वेसनहरू क्वेसन नम्बर 5 बाट सुरु छ। त्यही भएर सुरुमा क्वेसन नम्बर 5 को क पहिला सुरुमा जहिले पनि यस्तो क्वेसन गर्दा के ध्यान दिनुपर्छ भन्दाखेरि गिभन त्यहाँ दिएको चिजहरू पहिला आनन्दले लेखौँ है त। यहाँ लेखौँ, एउटा क्वेसन पढौँ। एक कृषकले कुखुरा पालनका लागि रु 20,000 के गरेछ नि त, 20,000 मूलधन पी बराबर रु 20,000। पहिला सुरुमा हामीले के लेखियो, सावा लेखे पनि हुन्छ, मूलधन लेखे पनि हुन्छ। एक सहकारीबाट 15% प्रति वर्ष ब्याज भनेपछि ब्याज दर कति रहेछ त? ब्याज दर आर बराबर 15% दरमा 3 वर्षका लागि समय कति रहेछ त? समय टी बराबर 3 वर्ष। अब यहाँ के भने कर्जा लिएछन् 3 वर्षपछि वार्षिक चक्रिय ब्याज र चक्रिय मिश्रधन कति हुन्छ? पहिला सुरुमा के भन्यो, वार्षिक चक्रिय ब्याज। वार्षिक चक्रिय ब्याज निकाल्ने फर्मुला के हो? Now CI is equals to P 1 plus R upon 100 को पावर टी माइनस 1 हो। पी कति छ? रु 20,000 छ। भ्यालु सबैको आफ्नो ठाउँमा राखौँ। 1 प्लस are भनेको कति छ? 15 अपन 100 को पावर टी भनेको कति छ? 3 छ, माइनस 1। ल अब यहाँ के हुन्छ, 20,000लाई जस्ताको तस्तै लेखौँ। 1 प्लस यो 15 डिभाइड बाई गर्दाखेरि कति हुन्छ? 0.15 को क्युब माइनस 1 बराबर 20,000। यसमा यो जोड्दाखेरि 1.15 को क्युब माइनस 1 20,000। अब यसमा यो गर्दाखेरि कति हुन्छ? हामीले सबै स्टेप नछोडिकन गरौँ है त, यो पछि त आफूले जानेपछि छिटो छिटो गरे पनि हुन्छ। 5 माइनस 1 20,000 इन्टु 0.520875, यो मल्टिप्लाई गर्दा कति आउँछ? 10,417.50। भनेपछि कति हुँदो रहेछ त? वार्षिक चक्रिय ब्याज सिआई कति हुँदो रहेछ? रु 10,417 हुँदो रहेछ। अब हामीलाई के सोधेको छ यहाँ? चक्रिय मिश्रधन। चक्रिय मिश्रधन भनेको के हो? जहिले पनि सिए हो। यहाँ ख्याल गर्नुपर्छ है। सिए भनेको कम्पाउन्ड एमाउन्ट जहिले पनि के हुन्छ भन्दाखेरि यहाँ जहिले पनि यसको फर्मुला पनि हुन्छ ल, पी अनि यसमा टी गरेर निकाले पनि हुन्छ। तर त्यो प्रोसेस अब गर्नु परेन, किनकि हामीलाई सिआई आइसक्यो भने पी प्लस सिआई। जहिले पनि सावामा मूलधनमा ब्याज थपियो भने त्यो सिए भन्ने हो, अनि यो चक्रिय मिश्रधन भन्ने हो। भनेपछि डाइरेक्ट यो गरे हुन्छ, यसलाई फर्मुला फेरि प्रोसेस गरेर निकाल्नु पर्दैन। पी कति छ? 20,000 छ, अनि यो कति छ? 10,417.50। भनेपछि यसको एन्सर कति हुने रहेछ? भनेपछि रु 30,417.50। कति हुँदो रहेछ रकम? 30,417.50 है। एउटा कुरा यहाँ के ख्याल गरियो हामीले, सिए भनेर यहाँ फर्मुला यसमा हो यो भनेर निकाले पनि हुन्थ्यो, तर त्यो निकाल्ने होइन। डाइरेक्ट हामीसँग सिआई निकालिसकेपछि सिआईमा सावा जोडिदिने अरू मूलधन जोडिदिने। ल अब क्वेसन नम्बर खमा एक शिक्षकले, ख नम्बरमा हेरौँ, पहिला सुरुमा मूलधन कति देखा?
मूलधन पी भनेको एक शिक्षकले रु 50,000 कति आइछ? 50,000 आफ्नो छोरीको नाममा ब्याङ्कमा जम्मा गरे। यदि ब्याङ्कले वार्षिक 10% भनेपछि ब्याज दर कति रहेछ? ब्याज दर आर बराबर 10% प्रदान गर्छ भने 3 वर्षपछि भनेपछि समय कति हुनु पर्यो? समय टी बराबर 3 वर्ष। अब यहाँ सोधेको के हो त? चक्रिय ब्याज र मिश्रधन कति हुन्छ? चक्रिय ब्याज, चक्रिय ब्याजलाई के लेख्ने अरे? सिआई बराबर वाट अनि चक्रिय मिश्रधन, चक्रिय मिश्रधन सिए बराबर वाट। ल हो, यो दुईटाको भेल्यु निकाल्न भनेको छ है त। अब यसलाई पनि हामीलाई थाहा छ, नर्मल अहिले जस्तै फर्मुला लगाऊँ यसमा पनि। सिआई भनेको कति हो अरे? P 1 plus R upon 100को power T minus 1। P कति छ? 50,000 छ। अनि यो कति छ? 1 प्लस are भनेको 10 छ अपन 100को पावर टी कति अरे? 3 माइनस 1, 50,000 1 प्लस यो 0.1को पावर 3 हुने भयो माइनस 1 50,000 1.1को क्युब माइनस 1 गर्दाखेरि कति हुन्छ? 50,000। अनि यो गर्दाखेरि कति आउँछ? 1.331 माइनस 1 50,000 इन्टु 0.331। यो गर्दा कति आउँदो रहेछ? रु 16,550। यो प्रोसेसिङ त हामीलाई नर्मल्ली सर गर्न सकिन्छ। यो क्युब आएको क्युब भइसक्यो, यसमा यो जोडेर क्युब गरेको हो। ल भनेपछि देयरफोर सिआई कति रहेछ त? सिआई भनेको रु 16,550 रुपियाँ रहेछ। अगेन अब फेरि हामीलाई के निकाल्न भने सिए निकाल्ने फर्मुला के अरे? पी प्लस सिआई डाइरेक्ट गर्ने। पी कति छ? पी 50,000 छ। सिआई कति छ? के अरे सिआई कति आयो? 16,550। भनेपछि कति आउने भयो टोटल? 66,550। Therefore CA is equals to 66,550। ल यसै गरी क्वेसन नम्बर ग गरौँ। गमा गिभन पहिला सुरुमा मूलधन पी बराबर रु 1,50,000। यहाँ ख्याल गर्नुपर्छ है, 1,50,000 ब्याङ्कमा जम्मा गरिन्। यदि ब्याङ्कले वार्षिक ब्याजदर आर बराबर 6% अनि समय कति हो त? समय टी बराबर 2 वर्ष 5 महिना। अब यसमा सोधेको के हो त? चक्रिय मिश्र धन सिए बराबर वाट, चक्रिय ब्याज कति हुन्छ? चक्रिय ब्याज सिआई बराबर वाट। अब यो हो भने हामीलाई थाहा now CI निकाल्ने फर्मुला के थियो अरे? हामीले पहिला भनेको थियौँ पी हो, यो हामीले के गरेको थियौँ अरे? हो, यति चाहिँ वर्षको लागि थियो। यो एम भनेको चाहिँ कति महिना, मन्थ कति हुन्छ त्यति नै हो है त। अरू सबै त हामीलाई ठिक छ, नर्मल नै छ अरू क्वेसन त। सावा कति छ? 1,50,000। 1 प्लस are कति छ? 6% डिभाइड बाई 100 को पावर टी कति छ? 2 इयर्स। अब हामीले यो 5 महिनालाई हेरिएन, किन हेरिएन? ठ्याक्क 2 वर्ष हेरियो, टीको ठाउँमा 2 वर्ष राखियो, यो एम ठाउँमा जति महिना हुन्छ 5 महिना भन्यो भने 5 महिना, 10 महिना भन्यो भने 10 महिना, 7 महिना भन्यो भने 7 महिना, जति महिना भन्छ त्यति यता राख्ने है त। यो अहिले हामीले यहाँ टी राख्दाखेरि हामीले 2 वर्ष मात्र राख्ने, जतिवटा वर्ष पुगेको पुरा वर्ष जति पुगेको त्यति नै राख्ने है त। अनि अर्को अब एमको ठाउँमा त 5 राख्नु पर्यो, आर कति छ त 6% छ, डिभाइड बाई 100, 1,50,000। यो भनेको 1.06 को स्क्वायर हुने भयो भने यो भनेको 1 प्लस 0.025 हो। यहाँ ख्याल गर्नु पऱ्यो है त। यहाँ चाहिँ हामीले के गर्ने छ हो, यहाँ 1200 जति महिना हुन्छ नि त, 12वटा महिना हुन्छ, त्यही भएर 12ले मल्टिप्लाई गऱ्यौँ क्या डिभाइड गऱ्यौँ, यहाँ 1200ले डिभाइड गऱ्यौँ है त। यहाँ 1200ले डिभाइड गरियो, 1200ले डिभाइड गर्दा यो आयो। भनिसकेपछि अब के हुन्छ, अब यो सबैलाई मल्टिप्लाई गरौँ। यो 1,50,000 1.06 को स्क्वायर, अझ 1.06लाई पनि अझ पुरा लेखौँ 1.1236, यो भनेको त 1.025 हुने भयो। यो सबैलाई मल्टिप्लाई गर्दा कति हुन्छ, 1,72,753.57। ल ख्याल गरौँ है त। अब यहाँ के भइसक्यो भने यहाँ -1 लेख्न बिर्सिएछ हामीले, त्यही भएर सिए हो, सिएआई लेखिया रहेछ है, सिए हो। यहाँ -1 नलेखेपछि सिए हुन्छ। अब यसमा के गर्ने, अब हामीलाई निकाल्नु पर्ने अगेन हामीलाई थाहा छ सिए भनेको के हो अरे, पी प्लस सिआई हो। अनि अब अहिले हामीलाई चाहिएको के को, सिआईको, CI is equals to CA minus P. CA कति रहेछ त, 1,72,553.50 माइनस 1,50,000, दुईवटा घटाउँदा कति आउने भयो, 22,753.50। कति हुँदो रहेछ त, एक सय के अरे 22,753.50 भयो। हो यहाँ अब यहाँ सोधेको के थियो, चक्रीय मिश्रधन आयो, चक्रीय ब्याज पनि आयो। ल अब यसै गरी नेक्स्ट भिडियो क्वेसन नम्बर 6 यहाँसम्मको लागि यो भिडियोमा आएको छ भने अब बाँकी रहेको क्वेसन नम्बर 6बाट पछाडि चाहिँ अर्को भिडियोमा आउनेछ। यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै भिडियोहरू कन्टिन्युसली आइरहन्छ। म सबै क्वेसनहरूको सोल्युसन गराएर म राख्नेछु। हस्, धन्यवाद।